बाधु, भूत पिशाच बाधु, प्रेत मसान बाधु, डङ्किनी बाधु, छेदिनी बाधु, आकाशै बाधु, पातालै बाधु, चारसुरै बाधु।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
हो प्रहार जति जति लहर उति उति, बोल्यो कति सह्यो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती। बगेको पानी भागेको होइन, फर्केरै आउने हो। सागर भेटी संकल्प बोकी उर्लेरै आउने हो। बगेको पानी भागेको होइन, फर्केरै आउने हो। सागर भेटी संकल्प बोकी उर्लेरै आउने हो। देख्यो कति भोग्यो कति, देख्यो कति भोग्यो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
होइन के भयो भाउजूलाई?
होइन डाँड धोकेर आयो कि क्या हो यसले? ए लौ न, के भयो? होइन के भयो यो? लौ न, ए गोरे तुले झाँक्री बोलाउन जाऊ न।
ए
ए लौ न, रगत पनि आयो मुखबाट।
ल हेर
यसको त नाडी नै चल्दैन भने के भएको? ए जाऊ न, झाँक्री बोलाउन जाऊ न। होइन के हेरे भने?
अब के को झाँक्री बोलाउँछौ, यो त बितिसक्यो।
के भने के भयो? बिहान मैले काममा नजा भन्दै थिएँ।
के
के भयो? के भयो?
के भयो?
नरो अब नरो।
अरे नरो अब रोएर के गर्नु?
नगर भनेको तँलाई पनि
भयो भयो भयो।
के हो लालगेडी, कसैले कतै बम पड्काए जस्तो छ नि।
मलाई पनि त्यस्तै लाग्दैछ। कहाँ हो? मलाई त कसैले बम पड्कायो कि भित्रदेखि झनक्क रिस उठेर आउँछ। खोलामा बम पड्काएर माछाहरू सबै तर्सेर हराइसके। पहिला पहिला यही इन्द्रावतीमा मान्छे जत्रा जत्रा माछा भेटिन्थ्यो अरे। नुहाउन लाग्यो भने जिउमा टाँसिने, पानी खान लाग्यो भने अन्जुलीभरि आउँथ्यो अरे भुर्रा माछाहरू त। खै ती दिनहरू सबै सपना जस्तो लाग्न थालिसक्यो। माछा मार्नु नै छ भने जाल फ्याँकेर दुवाली छेकेर मार्नु नि, बम पड्काएर किन मर्नु परेको होला तिनीहरूलाई? कोही चाहिँ खोलामै बिख हालेर सबै माछा भुसकुट पार्छन् असत्तीहरू।
त्यसै भएर त खोलो रित्तेको नि, माछा जति जम्मै हिमाल चढी गए।
बुझिस् खिनौरी, यो बम पड्काएको आवाज होइन, यो त बन्दुकको आवाज जस्तो छ।
ए मैले बल्ल बुझी, यो सानो काजीको बन्दुकको आवाज हो बुझिस्? सहरिया साथीहरू लिएर शिकार खेल्न निस्केको होला।
फेरि गाउँमा आएका छन् रे भनेको सुनेको थिएँ। असत्ती।
अस्ति म माछा पुर्याउन ठुला घर गएको थिएँ, त्यहाँ त सानो काजी र उसका साथीहरू खानपिन गरेर सबैजना मस्तसँग बसिराख्या। कतै फुलको बाजा घन्केको छ, कतै मिठा मिठा खानेकुराको बास्ना, कतै मासु कबाबको बास्ना, कस्तो रमाइलो।
तँलाई त रमाइलो लाग्छ होला नि, साना काजी आएपछि तँलाई बोलाउँछन् क्या र, अनि तँलाई लुछेको सट्टा मिठा मिठा खानेकुरा दिन्छन् होला, लुगाफाटा दिन्छन् होला, चुरा धागो दिन्छन् होला, होइन?
मलाई धेर नघोस् है लालगेडी।
मैले नभएको कुरा गरेँ त अझै नुहाउने कि जाने?
लालगेडी मलाई त एकदम भोक लाग्यो, जाउँ होला घर, ढिँडो राखिदिएको होला बाउले, जाउँ।
लाग्यो? खै कहाँनिर लाग्यो?
के गरेको यस्तो ज्यानमा ठट्टा?
ए यो त बोल्दी पो रहेछ।
त्यही त मालिक, मलाई त अचम्मै लाग्यो सिलमा उनेर।
मैले त अघि नै मुटुमा गोली लाएर मुर्दा भइसक्यो होला भन्ठाना थिएँ। अनि यो चाहिँ मुर्दा जस्तै पहेँली भइसकेछ। खै कहाँनिर लाग्यो तँलाई गोली? खै खै।
ठुलो मान्छे भएर यस्तो गोठालोको जस्तो ठट्टा गर्नु सुहाउँछ काजीलाई? अर्काको ज्यानमाथि यस्तो ठट्टा त गर्नु हुँदैन नि। यस्तो ठट्टा आफ्नै सहरिया आइमेसँग गएर गर्ने।
गाउँमा आजसम्म हाम्रो काई साहबले जवाब फर्काउनु त परै जाओस्, यसो आँखा उठाएर हेर्नसम्म कसैले सकेका छैन। काई साहबले सानो ठट्टा गर्दैमा तैँले चाहिँ जवाब फर्काउने ट्यास पारेर।
मन पर्दैन हामीलाई यस्तो ठट्टा। जसलाई मनपर्छ उसैसँग गएर गर्ने। सहरको छडुल्लीहरूसँग गएर यस्तो ठट्टा गर्नु नि। मालिकले सानो मान्छेसँग ठट्टा गर्नु सुहाउँछ? मालिकले आफ्नो ठाउँमा बस्नुपर्छ।
ए को हो यो छौडी? के नाम हो यो चोथालेको?
किन चाहियो अर्काको नामको चासो? हामीले कसैलाई 12 हातको टाँगोले छोएका छैनौँ। जानु नि आफ्नो बाटो खुरुक्क। हिँड खिनौरी जाउँ।
त्रिलोचनजी, के हो यस्तो?
यी जङ्गली आइमाईहरू यस्तै दुर्छे हुन्छन्। हरे
हजुर मालिक।
यो चोथाले कसकी छोरी हो रे?
यो नि मालिक, त्यो भुमा मिजारकी छोरी लालगेडी हो मालिक, सिलमा उनेर।
आमै नि मालिक, अब माझीको छोरी भएर के गर्नु, असाध्यै चपरचण्डी छे, अब कसैले रौँ बराबर गन्दिन ट्यास पारेर।
खिनौरी, अब तैँले मेरो लागि एउटा काम गर्नु पर्यो।
के काम हजुर?
जसरी भए पनि मलाई एक रातको लागि लालगेडी चाहियो।
लालगेडी? लालगेडी हुन त मेरो बालकै कालदेखिको साथी हो। उसका मनका कुरा सबै मलाई थाहा छ र मेरा मनका कुरा पनि सबै उसलाई थाहा छ। र पनि हजुरले भनेको यो काम चाहिँ त्यसले मान्दिन होला।
के रे, त्यो पाखे मजिनीले हामी जस्तो काजीको कोठामा आउनु पाए किन मान्दैन? बरु यसो केही दिउँला। अब तेरो राम्रो मिल्ने साथी रहेछ, अब तैँले भनेपछि नमान्ने त कुरै भएन नि।
हजुर, त्यो माझीकी छोरी भएर पनि हामी जस्ती छैन, त्यो त अर्कै माटोले बनेकी छे। न त्यसलाई कसैले ललाएर फकाएर मान्छे, न तर्साएर मान्छे।
के भन्न खोजेकी? त्यति काम पनि गर्न सक्दिनस्?
होइन हजुर, मैले त्यसो भन्न खोजेकी होइन। बरु हजुरको इच्छा पुरा हुने एउटा उपाय छ।
के उपाय?
हजुरको यो काम त्यो श्यामलीले गर्न सक्छ। जस्तै मै हुँ भन्ने केटीलाई पनि त्यो श्यामलीले एकपटक कुरा गर्न।